तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संविधान संशोधनका कुराहरू छन्, उपसभामुख चयनका विषयहरू छन्। सबभन्दा पहिला यो उपसभामुख चयनका विषयमा श्रम संस्कृति पार्टीको उम्मेदवारी रहन्छ कि नै?
उम्मेदवार रहन्छ।
यसमा उम्मेदवारी रहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई साथ देला भन्ने एउटा व्यापक चासोको विषय पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल भइरहेको छ कि नै?
होइन, मेरो तहबाट एकचोटि मैले कुराकानी गरेँ हुँ। अब यस्तो छ, उहाँले मत माग्नु भएको नयाँलाई भनेर हो होइन। अब उहाँले के गर्नुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो त्यसमा।
तपाईँले छलफल गरे, मैले जुन एङ्गलबाट गर्थेँ भन्दै कोसँग गर्नुभएको थियो केही भन्न मिल्छ?
छलफल भन्दा पनि यस्तो सामान्य कुराकानी गरे हो। चाहिँ बुर्लाकोटी, कविन्द्र बुर्लाकोटी चाहिँ त्यहाँको महामन्त्री चाहिँ हुन्छ नि, उहाँ महामन्त्री हुन्छ।
हजुर,
उहाँसँग
महामन्त्री कविन्द्र बुर्लाकोटीसँग छलफल गर्नुभयो।
एक चरण यसो सामान्य के कता हो हजुर, यसो छलफल गरेर हामी जस्तो पनि गर्दैनौँ।
हजुर,
अब चाहिँ उहाँको अधिकारको कुरा हो, हाम्रो पनि संवैधानिक अधिकार हो, स्वाभाविकले नै।
के कुरा भएको थियो ठ्याक्कै महामन्त्री कविन्द्र बुर्लाकोटीसँग?
के छ चाहिँ, के छ माननीयज्यू, यहाँको चाहिँ कता हो के हो भन्ने यो कुरा नै हो नि।
तपाईँको संवाद चाहिँ के भएको थियो?
राजनीतिसम्म त सामान्य हो, त्यस्तो ठुलो भएको होइन।
उहाँको प्रतिक्रिया चाहिँ के थियो?
उहाँहरू सल्लाह गराउन भन्ने नै छ उहाँहरूको पनि।
तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ, रासपाले सहयोग गर्ला नगर्ला भन्ने के चाहिँ लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब अहिलेको वस्तुस्थिति र उहाँले भोट मागेको हिसाबले हामीले सल्लाह उहाँले सपोर्ट गर्नुपर्ने हो।
हजुर,
तर हामी त भए पनि ठिक नभए पनि ठिक भन्ने खालको हो क्या। सामान्य सामान्य सरल विचार भएको मान्छे हामी के जबरजस्ती पनि गर्दैनौँ, जति सक्छौँ इमानको साथ काम गर्छौँ।
जसरी अध्यक्ष हर्क साम्पाङले भन्नुहुन्थ्यो, जसरी मसँगै हर्क साम्पाङ अध्यक्ष तपाईँको अध्यक्षले भन्नुभएको थियो, हामीले चेक गरे नि हामीलाई कसरी हेर्दो रहेछन्, रासपाले कसरी हेर्दो रहेछ भन्नुभएको थियो क्या, त्यही हो।
ए त्यो ठिकै छ उहाँले भन्नुभयो होला, यसमा म बोल्दिनँ,
टेस्ट गर्नुभयो, टेस्ट गर्नुभयो।
बोल्दिनँ म।
अब उम्मेदवार चाहिँ को हुनुहुन्छ त?
छलफल भइरहेछ पार्टीमा। अब त्यो उम्मेदवार को हुने भन्ने विषयमा चाहिँ जब भ्याकेन्सी खोल्छ तब तयार गर्ने होला नि त होइन।
महिला त अनिवार्य नै छ होइन,
अब यो थाहा छ, त्यो थाहा छ, तपाईँले देखिहाल्नु भएको छ, 3जना महिलाहरू छन्। त्यसमा चाहिँ अब अलिकति सबै कुराले छलफल गरेर हामी गर्छौँ।
त्यसमा अब अलिकति म्याच्योर लिनुहुन्छ कि युवा लिनुहुन्छ कि भन्ने छ के?
उपसभामुख जस्तो कुरा होइन, अब त्यसमा चाहिँ अलिकति सबैले आम नागरिकले बुझ्नुहुन्छ होला होइन।
भनेपछि म्याच्योर।
अनि पार्टीमा अलिकति छलफल गर्नुपर्छ, छलफल भइरहेछ।
यसमा अध्यक्ष हर्क साम्पाङको धारणा चाहिँ के छ?
अब अहिले हामीले छलफल नगरिसके पछाडि यो भन्नु त भएन नि होइन, तर हामी छलफल गर्छौँ, अध्यक्षज्यूको नेतृत्वमा छलफल गर्ने हामी छलफल गर्छौँ।
तर यो उपसभामुखकै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले कता कता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्छ कि भन्ने आकलन गरिन्छ। जसरी केही दिन अगाडि ज्ञानेन्द्र साई र रवि लामिछाने बीच भेटघाट भएको थियो।
अब भेटघाट हुँदैमा त्यस्तो त भन्नु मिल्दैन हामीले होइन। राजनीतिक तपाईँको चाहिँ विभिन्न चाहिँ एङ्गलबाट विभिन्न चाहिँ एजेन्डाहरूमा छलफल बहस हुनसक्छ। उपसभामुखको विषयमै छलफल भयो भने म कसरी भन्नु र, त्यही भएर उहाँहरूले, मैले भने उहाँहरूको हातमा छ, उहाँहरूले के गर्नुहुन्छ होइन। त्यसमा धेरै बोल्न चाहनु, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुहोस् भनेर पनि धेरै प्रेसर पनि दिनु चाहन्नु होइन। अब चाहिँ तपाईँहरूलाई उहाँहरूको खुसी हो, त्यो यति मैले भने चाहिँ पुग्छ होला। मैले भने त जस्तै चाहिँ उहाँले नयाँलाई भनेर भोट माग्नु भएको हो, अब के गर्नुहुन्छ भने चाहिँ बुझिहाल्नुहुन्छ नि त होइन। म पनि बोल्नुपर्छ र भने त्यो त नागरिक तौर पनि बुझिहाल्नुहुन्छ नि, नागरिक तौर पनि बुझ्नुहुन्छ नि।
अब तपाईँकै संवाद ठिक छ, त्यो स्वाभाविक कुरा हो,
अब रासोपाले उहाँले सोभाएको भनेको त रासोपाले भोट दिएको भनेको त्यो अन्य हिजोको चाहिँ कता कतासँग मिल्नु त होइन होला नि त, हो कि कसो हौ?
त्यो ठिक हो, त्यो स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो।
नागरिक तौर त्यो बुझ्नुहुन्छ होला।
तर मैले एउटा अलिकति जान्न चाहेको, तपाईँको जसरी महामन्त्री कविन्द्र बुर्लाकोटीसँग संवाद भयो, अब फेरि पनि संवाद हुने होला नि त, यो क्रम त जारी होला नि त, फेरि कुरा गरौँला भनेर छुट्टिनु भयो होला के छन् अब?
कुरा गर्नुपर्छ होला, के हेरौँ कस्तो हुन्छ, सिचुएसन कस्तो हुन्छ। त्यो त अघि मैले भने नि, हामीले त
भनेपछि तपाईँहरू प्रेसर गर्ने, त्यसरी दबाब दिने होइन, धेरै टाइम खर्चिने मामलामा हुनुहुन्न।
देश बनाउने कुरामा लाग्ने हो, थुप्रै अरू अन्य कुराहरू पनि छन् होइन। र अर्को कुरा तपाईँले यहाँले के कुरा बुझ्नु पऱ्यो भने नि, जस्तै मैले फेरि पनि भने उहाँले भोट माग्नु भएको अथवा चाहिँ जनतालाई मतदान माग्नु भएको त नयाँहरू एक ठाउँ हुन्छौँ, नयाँलाई सहयोग गर्छौँ, नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर होला नि त। अब पुरानै कुरामा पुरानै तपाईँको चाहिँ कता कता मिल्ने हो त हिजोकै ठिक थिएन भन्ने होला नि त होइन र।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि यस विषयमा म धेरै बोल्दिनँ क्या। जस्तै अब उहाँले सहयोग गर्नुहुन्छ भने पनि ठिकै छ, सहयोग गर्नुहुन्न भने नागरिक तहबाट त्यो नागरिकले निर्णय गरिहाल्नुहुन्छ। मैले बढी बोल्नुपर्छ त्यसमा।
ठिक छ, यो विषय ठिक छ। अब संविधान संशोधनको कुराहरू छ, जसरी मस्यौदा बनाइँदैछ, बहसको नोट बनाइँदैछ भनिन्छ, यसमा श्रम संस्कृति पार्टी चाहिँ कसरी जान्छ संविधान संशोधनको विषयलाई लिएर?
अब यो संविधानको मूल सिद्धान्तहरू सङ्घीयता, धर्मनिरपेक्ष, लोकतन्त्र र ती कुराहरूमा र थुप्रै कुराहरू सुधार गर्नुपर्ने पनि होलान्। उहाँहरूको प्रस्ताव के के आउँछ हेरौँ। अब प्रत्यक्ष कार्यकारीको जो कुरा छ त्यो कुराहरूमा हो भने छलफल गर्नु सकिन्छ होला। अन्य कुराहरूमा भने उहाँले के के ल्याउँछ हेरौँ न। र अब तपाईँको चाहिँ हामीले भनेको चाहिँ देश र जनताको हितमा हुने कुरामा हामी सधैँ पोजिटिभ हुन्छौँ।
साथ दिन तयार हुनुहुन्छ?
त्यो पार्टीमा छलफल गर्नुपर्छ र उहाँहरूको कस्तो आउँछ, प्रस्ताव के के आउँछ होइन, कुन कुन चाहिँ संविधानको धारा उपधारा त्यसले के के चाहिँ समाजमा चाहिँ नकारात्मक गरेछन्, त्यो हामीले फेरि उहाँले लेखे त्यसले के के सकारात्मक रहेछ त्यो पनि हेर्नु पऱ्यो नि त।
के के आउँछ हेरेर तपाईँहरूको धारणा बन्छ।
दुईवटा पार्टबाट हेर्नु पऱ्यो, दुईवटा पार्टबाट हेर्नु पऱ्यो क्या, दुईवटा पार्टबाट होइन, त्यहाँबाट के फाइदा हुन्छ के घाटा भएको थियो त्यो दुईवटा चिज हेर्नु पऱ्यो होला नि त। त्यत्तिकै कसैलाई मन लाग्दैमा चेन्ज गरिदिने त होइन। त्यसै कारणले गर्दा हेरौँ,
अब यो जस्तै अब सरकार बनेको छ, कामहरू जसरी गरिरहेको छ, सरकारले गरेका कामहरूप्रति श्रम संस्कृतिको राय के छ?
भर्खर त उहाँको सुरुवात हुँदैछ अहिले नै, त्यही त भर्खर त सुरुवात हुँदैछ, त्यसको परिणाम आएको भनौँ न।
सुरुवाती कामहरूलाई चाहिँ कसरी हेर्नु भएको? जसरी ठुल्ठुला माछाहरू पक्राउ पऱ्यो भन्छन् होइन, सरल भाषामा बुझ्ने गरी यसलाई चाहिँ कसरी लिनु?
ठुल्ठुलो माछा त हिजो पनि पक्राएको थियो नि, हिजो पनि त पक्राएको थियो नि, पक्रिँदाखेरि छुट्दैछौँ भन्ने सुन्दैछु, कता कता कसलाई पक्रिँदा छोड्दैछौँ भन्ने सुन्छु होइन। अब हिजो पनि त्यसरी त
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री 26 गते छुट्ने भन्ने त आइसक्यो,
त्यति बेलाको चाहिँ प्रधानमन्त्री पुष्प त्यसरी त के उसले पनि पक्राएको थिएन होइन र, के अरे हाम्रो चाहिँ ऊ बादल नारायण काजी श्रेष्ठ होइन, उहाँले पनि त पक्रिनु भएको थिएन होइन र। पूर्व उपप्रधान तथा गिरियाहरू पक्राएको थिए, तर अब विभिन्न पक्रिनु भएको थियो, कारवाही कतिले भयो कतिले भएन।
पक्राउ गर्नु समाधान होइन भन्नुभयो।
समाधान त कहाँ हो त, होइन नि त। त्यसलाई चाहिँ नीति र विधिगत ढङ्गले कानुनी उपचार गर्नु चाहिँ प्रमुख कुरा हो।
जसरी पक्राउ परिरहेका छन् यो कामलाई चाहिँ सुदन गुरुङको कामलाई विशेष गरेर गृहमन्त्री वाहवाही पाइरहेका छन्।
ठिकै छ, सदैव ठिक होस्, के छिनलाई नहोस् होइन, सिजनल टाइपको नहोस् न।
अब श्रम संस्कृतिकै कुरा जोडौँ, 5 वर्षका लागि तपाईँहरू कुनै मन्त्रीका लागि कुनै पदका लागि दौडधुप गर्नुहुन्छ कि नै?
अब अहिले त हामी गरेका छैनौँ, प्रतिपक्षमा बस्छौँ भनेका छौँ। अब भोलि पनि तपाईँको चाहिँ के गरिन्छ त, खोइ अब गरिन्न होला, त चासो पनि छैन हामीले फेरि त्यस्तो गरिन्न होला। तर राजनीतिमा यही भन्न सकिन्न, परिस्थिति कहिलेकाहीँ के आउँछ के आउँछ होइन। तर अहिले तपाईँले के बुझ्नु पऱ्यो भने देशको अहित हुने ढङ्गले कुनै पनि काम गर्नको निम्ति हामी अगाडि सर्दैनौँ।
हर्क साम्पाङ त
सरकारमा जाने कता कता मिल्ने के के गर्ने त्यो कुरा चाहिँ हुँदैन।
अब अध्यक्ष हर्क साम्पाङ त चैतभरि संसदमा आउँदैन भनेर भनिसक्नुभयो उहाँले। तपाईँ नै हो यहाँ
चैतभरि होइन हौ, चैतभरि होइन हौ, आज 4 5 5 7 दिन भनेको त कति छ र?
कहिलेसम्म भन्नुभयो
अब आउनुहुन्छ, छिटै आउनुहुन्छ उहाँ, आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ त्यसो? हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्।